Flashback.
ल यहाँको पैसा यसरी हाल्नुपर्छ टिकट काटेर, स्वाट स्वाट गइरहेछ है। आमामामा कति फालिरहेछ त, किन भोकै छैन यो? टिकट काट्नलाई यसरी पैसा हाल्नुपर्छ है, फालिरहेछ यसले। अर्को हाल्नु, अर्को अलि नयाँ हाल्नु न, नयाँ, नयाँ हाल्नु त। हो लगिहाल्यो त नयाँ त। ऊ यो नि फालिरहेछ। यता ट्रेनमा चढ्नलाई के के गर्नुपर्छ मलाई थाहा भएन, फर्स्टचोटि गइरहेको छु है, फर्स्ट अनुभव। हाम्रो फट्टे दाई चाहिँ नवलपुरको हुनुहुन्छ, सँगै काम गर्ने सँगै बस्ने रुमतिर। अब उहाँ चाहिँ के के गरिराख्नु भएको छ। यता चाहिँ टिकट काट्नु पर्ने रहेछ के अरे। हामी चाहिँ ट्रेन चढ्ने भनेर माथि आइसकेछौँ है। अब आइरहेछ एउटाबाट, अगाडिबाट आइरहेछ गाडी। अब यसमा चाहिँ हामी चढ्दैनौँ, एउटा बायाँ साइड आउँछ अनि यसमा चढ्ने हो। हामी जाने उतैतिर हो। र भिडियो लामो हुन्छ, स्किप नगरिकन हेर्नु होला लास्टसम्म, धेरै कहानीहरू छ लास्टमा।
A few moments later.
ल अब चाहिँ 15 मिनटको पर्खाइपछि हामी चढ्ने ट्रेन आयो है। अब चाहिँ एक्साइटेड भइरहेको छु है, छिटो छिटो आओस् चढौँ, छिटो कस्तो अनुभव होला, कता नयाँ नयाँ ठाउँ नदेखेको, लाइफमा कहिले नदेखेको प्रत्यक्ष है। अब घुम्न गइरहेको छु, मनमा खुसी पनि छ होइन, हल्का एक्साइटेडमेन्ट छ, के हो कस्तो छ भनेर मनमा खुल्दुली भइरहेछ। र हामी फाइनली यता ट्रेनमा चढिसकेछौँ। र ट्रेनमा चढिसकेपछि म बाहिरको जुन भ्यूहरू छ, वातावरणहरू छ, म तपाईँहरूलाई देखाइरहेको छु। यो जुन दृश्यहरू देखिराख्नुपर्छ हाम्रो नेपालको पश्चिमी भूभाग कञ्चनपुरको महेन्द्रनगर हो। राम्रो छ भ्यू, जानु होला एकचोटि घुम्न, धेरै अगाडि बढिसकेछ। हामी चाहिँ अब कञ्चनपुरदेखि यता आइसकेछौँ कैलालीको धनगढी। कैलालीको धनगढी पनि अगाडि बढिसकेछ, धेरै डेभलपमेन्ट भइसकेछ है। त्यहाँको जनताहरू धेरै अगाडि बढिसकेछन्, धनी भइसकेछन्। अब यता राम्रो राम्रो घर छ, सबै भाडामा जाने कम्पनीहरू, फ्याक्ट्रीहरू, ठुला घरहरू सबै मिक्सिङ छ। जानु होला हेर्न एकचोटि घुम्न, धेरै पैसा लाग्दैन, नेपालमा त धेरै सस्तो छ नि त।
1 hour later.
कैलालीको धनगढी घुमिसकेपछि अब हामी लाग्छौँ यता कैलालीको लम्कीमा। लम्कीमा पनि बाटैमै पर्छ, त्यो पनि अब यसलाई छोडेर जानु भएन, त्यही भएर घुमिहाल्यौँ भनेर मात्रै हो। अब हामी जाउँ यता कैलालीको टिकापुर है। टिकापुरमा प्रवेश ठ्याक्कै हाम्रो ट्रेन आइपुगेछ, मेट्रो ट्रेन। यो चाहिँ टिकापुर है, एउटा दुईवटा तिनवटा ठुल्ठुलो बिल्डिङ छ, पछाडि पनि छ। टिकापुर हाम्रो कैलाली जिल्लाको टिकापुरदेखि हामी अब लाग्यौँ यता बर्दियातिर। यो चाहिँ कैलालीको सत्तीघाट भन्ने ठाउँको हो। पहिला त नदी थियो कि अरे, नदी पनि हराएर सबै घर बनेछ त। नेपाल देश अगाडि बढिसकेछ है। अब नदीलाई सबै मासेर अब यस्तो सहर बनाइसकेछ सट्टी, कैलालीको सट्टी है। यता चाहिँ अब आइसकेछौँ कैलाली पछिको जिल्ला हाम्रो बर्दिया जिल्ला, मेरो जन्मथलो। त्यो ठुल्ठुलो घर देखिराख्नुपर्छ नि, म यहीँ जन्मेको हो, एकचोटि जानु होला। यता चाहिँ हामी आइसकेछौँ गुलरिया, बर्दिया जिल्लाको गुलरिया हो। यता नि ठुल्ठुलो घर बनिसकेछ आजभोलि त। आउनु होला हाम्रो जिल्ला घुम्न एकचोटि गुलरियातिर। यता चाहिँ मैना पोखर है, गुलरियाको मैना पोखरतिर आइपुगिसकेछौँ। यात्रा गर्दा गर्दै कस्तो राम्रो राम्रो दृश्यहरू। यता चाहिँ हामी फाइनली नेपालगञ्ज पुगिसकेछौँ। अब नेपालगञ्ज त थाहा भएकै कुरा हो के अरे, तपाईँहरू आउनुभएको छ होला। यता चाहिँ हाम्रो बाँके पछिको नेक्स्ट जिल्ला भनेको दाङ है। लास्टमा अब हामी यता दाङतिर आइसकेछौँ। र अब धेरै बयान नगरौँ, अब जति कुरा गरे नै कुरैको दुःख हो। अब नेपाल धेरै अगाडि बढिसकेछ। म घुमिरहेको छु, रमाइलो गरिरहेको छु। ठुल्ठुलो सहर छ, ठुल्ठुलो बिल्डिङहरू छ, मान्छेहरू यहाँ नेपालको मान्छेहरू धेरै धनी छन्, सबै रोजगारी छन्, कोही बेरोजगारी छैन। अर्काको देशमा गुलाम गर्न जानु पर्दैन, सबै आफ्नै देशमा रोजगारी पाएकै छौँ, खुसी छौँ। जे हो यो त थियो हाम्रो केही पलको एकछिनको यात्राको लागि रमाइलो अनि केही कल्पनाका कुराहरू। र अब चाहिँ म तपाईँहरू सामु लगिरहेको छु एउटा नेपालीको रियल कहानी, रियल घटना, परदेशी जिन्दगीको रियल स्टोरीतिर।
ओहो दाइ नमस्ते, सन्चै हुनुहुन्छ नि?
नमस्ते। हुन्छ, नेपाली हो।
तपाईँ नेपाली हो? ए, कति वर्ष भयो यहाँको?
यहाँ पहिला चार साल काम गरेर गएको थियो होइन, फर्स्ट अब एक साल भयो।
हजुर। ए, अहिले कहाँ बसिराख्नु भएको छ?
अहिले पुचुङमा।
पुचुङमा बसिराख्नु भएको छ।
हजुर,
ए, पुचुङ आएको कति महिना भयो?
पुचुङ आएको होला यो 15-20 महिना, 15-20 दिन भयो।
ए, अनि अहिले चाहिँ घुम्न आउनुभयो रहेछ
अहिले घुम्न आएको छु केएलसिसी सर।
एलसिसी। यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई यो यही पासमा छ यहीँ।
ए, पासमा छ। अनि हजुरको घर जिल्ला कहाँ पर्यो नि?
मेरो घर सर्लाही जिल्ला।
सर्लाही जिल्ला।
सर्लाही जिल्ला।
ए, अनि अब कहिले घर जाने प्लान गर्नुभएको छ?
अब घर जाने अब एक सालहरू छ, एक साल बाद घर गइहाल्छु होइन।
अनि यहाँ के काम गर्नुहुन्छ?
यहाँ काम सिक्युरिटी गार्डको काम गर्छु।
सेक्युरिटी काम है। है, अब जस्तै कि होइन तपाईँ यता आउनुभयो रहेछ, एक वर्षपछि घर जाने भन्नुहुन्छ होइन।
सिक्युरिटी गार्ड हो।
हाम्रो नेपाली दाजुभाइहरू टन्नै अब दिदीबहिनीहरू दाजुभाइहरू टन्नै अब नेपालदेखि विदेश आउन सोच्नुहुन्छ मलेसियातिर, अनि उनीहरूलाई सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
म त यो सल्लाह दिइरहेको छु कि मैले यो गरेको कुनै कम्पनीमा आउनु, दाजुभाइहरू सबैलाई बिन्ती गरेर भन्छु म, कुनै कम्पनीमा आउनु, सिक्युरिटी गार्डमा नआउने होइन।
हजुर हजुर।
तर यो हामीहरूको त्यो एग्रिमेन्ट पेपरमा त्यो 2625 एग्रिमेन्ट पेपर बनाएर दिएको होइन।
हजुर हजुर।
तर यहाँ आएर 1500, 1600, 1700 रुपियाँ दिन्छ। अब के गर्ने, यहाँ धेरै गऱ्यो भने मार्छ पिट्छ होइन। अब त्यो यसको देश हो, हाम्रो नेपाल घर हो, यसको देशको देशमा यसो केही बोलेपछि मार्छ, के गर्ने, यहाँ चुप लगाएर बस्नुपर्छ होइन।
हजुर हजुर।
त्यही भन्दा मैले भनिरहेको छु सिक्युरिटी गार्डमा कुनै मान्छेको नआउने।
हजुर।
म त यहाँ आएर फसिसक्यो होइन, म पुरानो मान्छे भएर मैले फसिसक्यो मैले यहाँ आएर होइन।
हजुर। ए, हजुर हजुर।
तर यहाँ मान्छेको लोभ देखाउँछ, यहाँ 70,000 60,000 रुपियाँ कमाउने रे होइन। तर यहाँ आएर त्यस्तो हुँदैन।
हजुर हजुर।
यहाँ आफ्नै मर्जीले यहाँ काम दिन्छ, महिनाको 10 दिन 15 दिन काम दिन्छ, 20 दिन काम दिन्छ, 1500-1600 रुपियाँ पैसा थाप्ने होइन।
हजुर हजुर। हजुर।
त्यही हो सिक्युरिटी गार्डको काम, त्यही हो।
ए, अनि त्यो नेपालको कुन मेन पारबाट आउनुभयो रहेछ हजुरले?
मेन पावरको नाम हो यो आर्य मेन पावरबाट आएको। हामी एक्लै आएको छैन, हामी त यहाँ मेन पावरमा आएको नकम्तीमा त 300-400 जना मान्छे आएछ होइन।
ए ए।
अब त्यो भन्छ कि त्यो एकै ठाउँमा काम गर्ने रे। यो सिक्युरिटी गार्डको काम कहिले हो, कहिले यहाँ हो, कहिले उहाँ हो। 10 दिन झोरा बोक्ने यहाँ, 10 दिन झोरा बोक्ने उहाँ होइन।
हजुर हजुर।
तर यसमा कमाइ छैन होइन। मान्छेहरू धेरै यहाँ आइरहेछ। त्यो मान्छेहरूको म भन्छु सिक्युरिटी गार्डमा नआउने होइन, कुनै कम्पनीमा आउने, राम्रोसित कमाउने, नआउने त आफ्नो देशमा कमाउने रे।
जस्तै हजुरको हालत जस्तै अब हाम्रो नेपाली दाजुभाइहरू आर्यबाट आउनुभयो यता, यहाँ मलेसियामा कुन यो कन्ट्र्याक्टमा आउनुभयो, कुन कम्पनीमा आउनुभयो अरे?
म त यो कम्पनीमा मैले आएछु होइन, एसडब्लुजी कम्पनीमा होइन।
हजुर हजुर। हजुर।
तर अर्जेन्टले पठाएको होइन, हाम्रो अर्जेन्टले पठाएको।
हजुर हजुर।
तर यो एकै ठाउँमा तैँले काम गर्ने होइन, सार्दैन, सारेपछि तैँले घर फर्के आयो भने होइन।
हजुर हजुर।
तर यहाँ आफ्नो यो इच्छाले त्यो हुँदैन। यहाँहरूको देश हो, त्यसको अतिमा चल्नुपर्छ आदेशमा होइन।
हजुर हजुर।
तर अब त्यसको यस कन्ट्र्याक्ट त 2 साल बिताएर यहाँबाट जानुपर्छ। 2 रुपियाँ दिने चाहे 4 रुपियाँ दिने होइन। मेन पावरलाई म भन्यो, अर्जेन्टलाई भन्यो, केही सुनवाई गर्दैन होइन। तर त्यो चाहिँ 2 रुपियाँ 4 रुपियाँ यता घुमेर कमाएर अब एक साल त बितिसक्यो, अब एक साल बितायो भने होइन, तर यहाँबाट जाने घर।
हजुर हजुर। हजुर हजुर। ए, त्यसो भए अब यो बाँकी आउने दाजुभाइहरूलाई चाहिँ यही सल्लाह दिनुहुन्छ कि अब यो?
अब बाँकी यही सल्लाह दिनु छ कि हामी मसँग यहाँ म त फस्दै फस्दै छु होइन। यतिजना तपाईँमा फोन गरेर आउने, कुनै मान्छे छ आफ्नो मान्छे फोन गरेर आउने, कस्तो छ के छ होइन।
हजुर हजुर। हजुर हजुर।
तर त्यो मलेसिया कुनै ठाउँमा आउने त फोन गरेर आउने। यहाँ धेरै मान्छे अल्पत्रमा परेछ, कुनै मान्छे रोइरहेछ, कसैको खानाको पैसा छैन, कसैको पासपोर्ट छैन, कसै भागेर काम गर्छ होइन। तर त्यही हो।
हुन्छ, के हुन्छ ठ्याक्कै त्यसको उल्टो हुन्छ है। त्यही भएर आउने बेला चाहिँ तपाईँहरू सोच समझ गरेर आउनु होला, सल्लाह सुझाव गरेर आउनु होला, बुझेर आउनु होला। आफ्नो मान्छेहरूसँग को छ विदेशतिर, को छ त्यो काममा, तपाईँ कुन फिल्डमा आइराख्नु भएको छ, सेक्युरिटीमा, कम्पनीमा, त्यो फिल्डको मान्छेसँग एक अलिकति बुझेर आउनु होला।
4 लाख 5 लाख।
अनि हजुरले कति पैसा हालेर आउनुभयो है?
मैले त 3.5 लाख रुपियाँ हालेर आएको होइन, अहिले 1 साल भयो होइन।
हजुर।
तर जसको पैसा लिएछु त्यसको पैसा पनि सधैँ छैन।
हजुर हजुर।
अब सुदले भने 2 लाख रुपियाँ पनि कमाएको छैन।
हजुर हजुर।
अहिले यो महिनामा कति 1200 रुपियाँ कमायो, पुरै महिना काम गर्यो 1200 रुपियाँ कमायो होइन। तर यो हो अहिले सोध्न जाने चाहिँ केही गयो जाने मान्छे मार्छ पिट्छ केही गर्छ, एक महिना बैठाइदिन्छ रुममा, के गर्ने त्यसको।
हजुरको फुल एड्रेस भनिदिनु न, फुल परिचय।
फुल परिचय मेरो हो सर्लाही जिल्ला घर हो होइन, सर्लाही जिल्ला यो रनिया पिपरिया गाउँ हो मेरो घर हो, वार्ड नम्बर 1 म बस्ने, मुकेश राई मेरो नाम हो।
हजुर। हजुरको नाम के भन्नुभयो?
मेरो नाम मुकेश राई, मुकेश राई मेरो नाम हो होइन।
मुकेश राई। हजुर हजुर।
त्यहीबाट मैले भनिरहेको छु। मैले त्यो पुरानो मान्छे हो यहाँको होइन। 4 साल 2012मा मैले 4 साल खटेर गएको, जति दुःख पाएन होइन, तर मैले यहाँ आएर सिक्युरिटी गार्डमा यत्रो दुःख पाइरहेको छु होइन।
हजुर।
तर म नेपाली दाजुभाइहरूलाई म भन्छु, म यस्तो नफस्नु, सोधेर आउनु होइन।
हजुर हजुर।
तर यहाँ काठमाडौँमा दलालहरू सब होइन बसेछ, त्यहाँ 4 लाख 5 लाख रुपियाँ लिन्छ, भन्छ 50,000 60,000 1 लाखको महिना दिन्छु होइन। तर केही छैन यहाँ, सबै झुटो कुरा छ यहाँ होइन,
हजुर हजुर। अनि मलेसिया, नेपालदेखि मलेसिया आउने त फ्री भिजा फ्री टिकट भन्छ त, अनि के हो त त्यसको बारेमा?
केही छैन। फ्री यहाँ त मेन यहाँको कम्पनीले भन्छ, मलेसियाको कम्पनीले भन्छ मैले फ्री टिकट फ्री भिसा मैले दिएको होइन, तर तेरो आफ्नो अर्जेन्टले भन्नु, मेन पावरले भन्नु कति पैसा लिएछ होइन।
हजुर हजुर।
तर पैसा नेपालमा लिन्छ, यहाँ पैसा लिँदैन।
हजुर हजुर।
यहाँ त फ्री टिकट फ्री भिसा जान्छ यहाँबाट होइन। तर पैसा लिने मान्छे त्यहाँ दलाल त्यहाँ हो, काठमाडौँमा दलाल हो, यहाँ केही छैन।
काठमाडौँमा।
हाम्रो नेपालीहरूको विडम्बना। आउनुहोस्, म आज तपाईँहरूलाई प्रत्यक्ष रुमको भ्रमण गराइरहेको छु है। राम्रोसँग ध्यान दिएर हेर्नु होला। यस्तो ठाउँमा बस्नुपर्छ कि तपाईँहरू सायद सपनामा पनि सोच्न सक्नुहुन्न कि विदेश गएर मान्छेहरू यस्तो होस्टेलमा यस्तो रुममा पनि बस्छ भनेर। दिनभरि रातभरि काम गरेर मान्छे आउँछ, तर सुत्न अलिकति ठाउँ पनि हुँदैन कि। सिरियसली एकछिन त मेरो दिमाग है, एकछिनको लागि मेरो दिमाग त कामै गरेन कि म यो सपना देखिरहेको छु कि विपना हो भनेर, तर वास्तविकता यही कहानी हो, यही कथा हो, व्यथा हो हाम्रो नेपाली दाजुभाइहरूको। तर के गर्नु है, आफूलाई 3-4 लाखमा बेचेर आइसकेपछि जे भए पनि सहनु नै पर्दो रहेछ परदेशमा, सुन्ने कोही।